सर्यो फेरि अभिमन्यु च्याप्टर 1। भाद्र 27 गते रिलिज हुने भनिएको चलचित्र जेन्जी आन्दोलनका कारण उक्त तोकिएको समयमा रिलिज हुन सकेन र चलचित्रले नयाँ रिलिज डेट घोषणा गर्दै दशैं फुलपातीको दिन रिलिज हुँदैछ भनिएको थियो। तर सोही डेटमा पनि एकातिर तीन तीनवटा नेपाली फिल्महरू डेट लक गरेर बसेका थिए र उतातिर अर्को South Indian movie Kantara chapter 1 पनि आउने तयारीमा छ। अब यस्तो चापाचापको बीचमा अभिमन्यु च्याप्टर 1ले डेट घोषणा गरेको थियो। तर यहाँ कुरा कहाँनिर आएर खुस्कियो भने डेट घोषणा गरेर मात्र पनि केही नहुने रहेछ, हलहरूले सो पनि त दिनु पर्यो। अब एकै समय तीन तीनवटा दमदार फिल्महरू आउँदैछन् र उता अर्कोतिर दमदार साउथ इन्डियन फिल्म पनि आउँदैछ, जसलाई पनि हलहरूले सो नदिने त कुरै भएन। अब हलहरूले सो नदिएकै कारण फेरि अभिमन्यु च्याप्टर 1 सर्न पुगेको छ र अब यति बेला अभिमन्यु च्याप्टर 1 सर्दै सर्दै असोजको 24 गतेबाट रिलिज हुने भएको छ। उक्त चलचित्रमा कामेश्वर चौरसिया र लक्ष्मी बर्देवा जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीलाई बनाएका छन् पूर्ण बहादुरको सारङ्गी बनाउने टिमले र मुभी नेपाली भाषामा मात्र होइन हिन्दी भाषामा पनि रिलिज गरिँदैछ। मुभीको ट्रेलर र पोस्टर एकदमै दमदार छ र कामेश्वर चौरसियाको लुक्स हेर्दाखेरि यस्तो लाग्छ मुभी बालेन शाहबाट इन्सपायर भएर बनाएको जस्तो देख्न सकिन्छ। कामेश्वर चौरसियाको लुक्स ठ्याक्कै बालेन शाहको जस्तो देख्न सकिन्छ र मुभीको पोस्टरहरू पनि एकदमै दमदार आएको छ। पोस्टर हेर्दाखेरि यस्तो लाग्छ मुभी साँच्चै भयङ्करै बनेको छ कि के हो। र अब आशा गरौँ अभिमन्यु च्याप्टर 1 पक्कै पनि राम्रो बनेको हुनुपर्छ, किनभने यस मुभीलाई पूर्ण बहादुरको सारङ्गीको प्रोड्युसर विनोद पौडेलले निर्माण गरेका हुन्। उता फेरि अर्को मोस्ट अवेटेड चलचित्र परिवर्तनको फर्स्ट लुक पोस्टर पनि सार्वजनिक भएको छ र उक्त पोस्टरमा देखाए अनुसार भन्ने हो भने पोस्टरमा रिलिज डेट घोषणा पनि गरिएको छ। मुभी यही आउँदो माघ 9 गतेबाट रिलिज हुँदैछ। जुन मुभीमा सुशील श्रेष्ठलाई हामीले मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् विजय केरुङ र मुभीको प्रोड्युसर रहेका छन् दीपक शिवाकोटी र यस मुभीको स्टोरी पनि उनको आफ्नै रहेको छ। फर्स्ट लुक पोस्टरमा देखाए अनुसार भन्ने हो भने सुशील श्रेष्ठ खुनले लतपत अनि हातमा आगो बलिरहेको तरबार लिएर उभिएका छन् र पछाडिपट्टि हेर्ने हो भने केही भिलेनहरूसँग उनको आम्ने सामने हुनेवाला छ। उनको यो खुङ्खार लुक्स अनि खुङ्खार शैली एकदमै खतरनाक अनि एकदमै दमदार देखिएको छ र सुन्नमा आएअनुसार भन्ने हो भने उनको यस मुभीमा एकदमै दमदार टप लेभलको एक्सन हुनेवाला छ र यो मुभी हेर्नको लागि दर्शकहरू यति बेला एकदमै धेरै एक्साइटेड भएर बसेको देखिन्छ र म पनि यो मुभी हेर्नको लागि एकदमै धेरै एक्साइटेड छु। यता फेरि अनमोल केसीको चलचित्र जेरी अन टपको पहिलो गीत रिलिज भएको छ। गीतको टाइटल रहेको छ कस्तुरी, जुन गीतमा म्युजिक, लिरिक्स र साउन्ड डिजाइन गरेका छन् जैनजे वाइबाले र यस गीतमा स्वर दिएका छन् आशिष गबाजु र सदीक्षा कटेलले र भिडियोमा देखिएका छन् अनमोल केसी र आचल शर्मा। अनि के तपाईहरूले कस्तुरी सङ हेर्नुभयो त? यदि हेर्नुभयो भने तपाईहरूलाई सङ कस्तो लाग्यो? र उता फेरि अर्कोतिर निखिल उप्रेतीको नयाँ चलचित्र आचार्यबाट निखिल उप्रेतीकै लुक्स बाहिरिएको छ। उनको त्यो लुक्स देखिसकेपछि हर कोही यो मुभी हेर्नको लागि एक्साइटेड भएका छन्। निखिल उप्रेती अहिलेसम्म यस्तो लुक्समा चलचित्रमा देखिएका थिएनन् र दर्शकहरूको चाहना पनि यस्तै थियो, ठ्याक्कै यस्तै लुक्समा निखिल उप्रेतीलाई एकपटक पर्दामा हेर्ने र अब त्यो चाहना पनि चाँडै पुरा हुनेवाला छ। लामो लामो दारी, लामो लामो कपाल अनि त्यसमाथि पनि पछाडि बाँधिएको र उनको कपालमा पछाडि एउटा चाबी पनि झुनिएको छ। यो देख्दाखेरि मनमा यस्तो लाग्छ आखिर निखिल उप्रेतीले साँच्चै कस्तो चाहिँ मुभी बनाउने भए त? निखिल उप्रेतीको मुभीबाट बाहिरिएको सानो सानो फुटेजहरूले पनि नेपाली चलचित्र क्षेत्रमा यस्तो हाइप बनाइरहेको छ यति बेला। अनि तपाईँहरू निखिल उप्रेतीको आचार्य मुभी हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? अनि आउने यी चलचित्रहरूमध्ये यति बेला तपाईँहरू कुन चलचित्रको पर्खाइमा हुनुहुन्छ? अनि तपाईँहरूलाई जेरी अन टपको कस्तुरी सङ कस्तो लाग्यो? र उता सुशील श्रेष्ठको आउने नयाँ चलचित्र परिवर्तनको फर्स्ट लुक पोस्टर कस्तो लाग्यो? अनि फेरि उता अर्कोतिर अभिमन्यु च्याप्टर 1 सरिरहनुमा तपाईँहरू के भन्न चाहनुहुन्छ? अनि अभिमन्यु च्याप्टर 1लाई हेर्न तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो फिल्मी न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी यस्तै नेपाली फिल्म सम्बन्धी ताजा ताजा अपडेटहरू लिएर आइरहनेछौँ।